विपिन आचार्य भन्छन् गृहमन्त्री र प्रधानमन्त्रीले गोली चलेकोमा जिम्मेवारी लिनुपर्छ, अर्थात् यो सरकार असफल भइसकेको सङ्केत दिन्छन्। अर्कोतिर के बुझिन्छ भने प्रधानमन्त्री बालेन शाहले भ्लादिमिर पुटिनको शैली पछ्याएर, पुटिन त के बन्थे, पुटिन देशभक्त छन्, सोभियत युनियनमा पुनः नयाँ सोसियलिस्ट मोड अफ प्रडक्सन अन्तर्गत रियुनिफिकेसन गर्न खोजिरहेछन्, त्यस्ता देशभक्तसँग यिनको तुलना हुँदैन।
हो
तर यिनले आफ्नै पार्टीका नेताको जासुसी गर्न लगाएका छन्, यो पनि तपाईँले देखिरहनु भएको छ।
हो
अब यिनको हरकत रोकिएको छैन। अर्कोतिर राजु पाण्डे गुवा गुवा रुन थाले होइन, अब उनी टिकाराम यात्रीजीसँग गएर रुन थालेछन्।
हो हो।
त्यो सुरो आँसु हो कि गएको आँसु
होइन, सेनाको हप्की दप्की उनलाई महँगो परेपछि उनले के आँसु चुहाउन थाले हो?
हो? अब हेर्दाखेरि सेनाको हप्की दप्की महँगो पर्यो भन्ने देखिन्छ।
सेनालाई गरेको हप्की दप्की
अब उनी कठोर हृदयका व्यक्ति हुनाले हिजो अरूलाई रोए आज आफू रोए भनेर सामाजिक सञ्जालमा टिप्पणी आएको छ।
भन्नाले उनलाई सेनालाई हप्की दप्की गरेको विषयमा चर्को आलोचना भइसकेपछि त्यसबाट सहानुभूति बटुल्न उनले गएको आँसु चुहाएको भनेर भयो।
तर सुन्नु न, होइन, अब सुन्नु, यसमा कहीँ पे नजर कहीं पे निशाना। त्यो मेरो घरभन्दा अलिकति उताको जगडोलमा भएको घटना हो त्यो।
हो।
अघि त्यहाँ सेनाको क्याप्टेनसँग खडजङ्गी गरे, पछि प्रधान सेनापतिले र सेनाले प्रधानमन्त्रीसँग अब्जेक्सन गरेपछि यो ब्याकफायर हो। र उनी रोएको कारण चाहिँ हिजो बालेनको लागि लेफ्टिनेन्टको रूपमा बालेनको सिपाही भएर उनी सडकमा भिडे रे, त्यसको पुरस्कार मन्त्रीको रूपमा पाएनन्। अहिले त झन् सिंहदरबार र बालुवाटारको ढोकै बन्द भयो भन्ने रोइयो, त्यो शीर्षकमा रोएका हो।
होइन, प्रधानमन्त्रीको सचिवालयले कार्यालय बोलाएर हप्की दप्की गरेको, हप्की दप्की नगर्न भनेर सचेत गराएको भन्ने राजु पाण्डेलाई मेरो नाम नलिएर प्रधानमन्त्रीको नाम लिएर अब कसैसँग वाद विवाद नगर्नु भनेर सजग गराएको, सचेत गराएको भन्ने कुरा राजु पाण्डेलाई।
त्यही त्यही भएर उनी रोएको, त्यही सम्झिएर, खास गरी आफ्नो दुरावस्था देखेर
ए अँ, हप्की दप्की उनले पनि ठुलै पाए कि अब प्रधानमन्त्रीको सचिवालयबाट।
कर्मको फल त भोग्नुपर्छ, कुरा त्यही हो, त्यही हो।
हजुर। अब पुण्य सर, अहिले सर्वोच्च अदालतले चाहिँ जस्तो देउबा पक्षले नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले यो काङ्ग्रेसको आधिकारिकताको विषयमा विवाद थियो र सर्वोच्चमा उहाँले पुनरावेदन दिएको विषयमा अहिले सर्वोच्चले आदेश दिएर त्यसको निस्सा मागेको रहेछ। यो अहिलेको भन्नाले गगन थापा नेतृत्व काङ्ग्रेसलाई यो महाधिवेशन, यो होइन विशेष महाधिवेशन जसरी गर्यो त्यसको सबैको प्रमाणहरू मागेको रहेछ। अब भने चाहिँ पुनरावेदन निवेदन चाहिँ अगाडि बढ्ने अवस्था आयो। कतै गगन थापाले आधिकारिकता नपाएर पुरानै शेरबहादुर देउवा नेतृत्वको कङ्ग्रेसले त आधिकारिकता पाउने होइन भन्ने पनि यो एक ढङ्गले विश्लेषण हुन थालिएको छ, हुन थालेको छ। कसरी हेर्नु भएको छ पुण्य सर यसलाई?
अब यसमा देउवा शेखर क्याम्पले मिठाई बाँडेको छ। शेखरको आशा के छ भने देउवा रिटायरमेन्ट त लिन्छन् लिन्छन्, त्यसपछिको सभापति म हो, प्रधानमन्त्रीको क्यान्डिडेट म हो। गगन थापाको सपना उडायो, सपना सबै हुरीको हुनेछ, उनी आउटडेटेड हुनेछन् भन्ने उनको सपना छ।
ओहो
उता देउबा क्याम्पले आशा गरेको छ अब कमसेकम गगन थापाले पार्टीलाई भाङ्ग्रेस बनाए, अब विशेष महाधिवेशनको नाउँमा बालेन शाह शैलीमा कब्जा हाने, अब चाहिँ अदालतले हामीलाई न्याय दिने आश बढ्यो भनेर उनीहरूले मिठाई बाँडिरहेछन्।
हो
गगन क्याम्प निराशाको शीतलहर फैलिएर अहिले गगन क्याम्प दिक्क हैरान वाक्क दिक्क छ र त्यहाँभित्र निराशाको शीतलहर फैलिएको छ।
हो।
अब हेर्दै जाउँ, यसमा मैले देखेको कुरा यति हो कि हो अब यस्तो त्यो के होला, तर नियमित अधिवेशन गर्नको लागि अदालतले बाटो खोलिदियो।
भनेपछि शेरबहादुर देउवाले आधिकारिकता पाउन सक्छ कङ्ग्रेसको, नेपाली कङ्ग्रेसको
यो विशेष महाधिवेशन अवैध करार गरिदिन सक्छ, हो गर्न सक्छ,
गरिदिन सक्छ? फेरि देउवा नै कङ्ग्रेसको सभापतिमा भन्नाले उनी फेरि त्यही पदमा बिउतिने अवस्था आयो भने के हुन्छ?
हो हुन सक्छ, त्यो हुन सक्छ।
नेपालको राष्ट्रिय राजनीति कतातिर गयो, के हुन सक्छ नेपालको ए
एभ्रिथिङ is possible. हुनुपर्ने त त्यही हो नि त। नियमसँग ढङ्गले त्यहाँ त 33-34% मान्छे मात्रै जम्मा थिए रे, 60%को ढोल पिटाए। वास्तवमा त्यहाँ त तपाईँको 49-51% त के 33, 34, 35, 40% भन्दा माथि गएन रे प्रतिनिधिहरू भने त्यो सम्मेलन कसरी वैध हुन्छ?
ओहो, ए त्यसो भए अवैध हुन सक्छ त्यो समय।
हो, त्यो अवैध हुनसक्छ। त्यहाँ अब सिग्नेचर भेरिफिकेसन हुन्छ। अब नयाँ प्रक्रिया सुरु भयो। शेरबहादुर देउवालाई यसले ठुलो राहत दिएको छ, गगन थापालाई रातभरि निन्द्रा नलाग्ने बनाइदिएको छ। यो फैसलाले उनको निद हराम गरेको छ यो आदेशले। जे होस्, एउटा खालको निकास चाहिँ अब काङ्ग्रेसले पाउँछ। अब यसले फाइनली गगनहरू कमजोर भएर जानेछन्। अब देउबा प्यानल उत्साहित भएको छ। शेखर प्यानल चाहिँ फाइनली सबभन्दा बढी बेनिफिटमा शेखर प्यानल छ। अब सायद शेखरले आफू सभापति बनाउन नयाँ कदम चाल्नेछन्। र यसबाट हामीले के बुझ्नुपर्छ भने राजनीति तपाईँको 2 दिनको खेल होइन, गुच्चा खेलाइ होइन, यो डन्डीबियो होइन, यो तेलकासा होइन, यो कबड्डी कबड्डी होइन। राजनीति भनेको राजनीतिको पोलिटिक्समा everything is possible, nothing is impossible भनेर विलियम सेक्सपियरले भन्नुभएको थियो नि, त्यस्तै हुन्छ यहाँ।
हजुर। अब मधेसवादी दलहरू पनि जस्तो 7वटा विभिन्न दलहरू चाहिँ मिलेर चाहिँ अग्रगामी मोर्चा बनाउने कुराहरू आइराखेको छ। के हो पुण्य सर, मधेसवादीहरू फेरि एक हुन थाले त?
त्यो अग्रगामी होइन, अब स्थानीय चुनाव घोषणा होला, बिचमा उपनिर्वाचन होला, अब एक्लै जाँदा खरानी हुइने रहेछ, सिद्धिने रहेछ भन्ने बोधिसत्व प्राप्त भएर अब सत्तामा जान, फेरि शक्ति हासिल गर्न, पुरानै दिन फर्काउन उहाँहरूले त्यो अग्रगामी सग्रगामी जे टालो लगाए पनि उहाँहरूले सत्ताको निम्ति गरेको रक्षात्मक सम्झौता हो।
के हुन्छ मधेसवादीहरू एक भयो भने के हुन्छ?
अब मधेसवादी एक भएर के हुन्छ र? केही पनि हुँदैन। अब उहाँहरूले आफूलाई बलियो बनाउनुहुन्छ, 2-4 सिट बढाउनुहुन्छ।
के हुँदैन?
देख्नु भएन अशोक राईले समेत हर्क साम्पाङलाई होच्याएर ऊ वीरेन्द्र जैरीकै लय समातेर भन्न थालेछन् त अब ए यो श्रम गरेर ढुङ्गा बोकेर केही हुँदैन आदि इत्यादि भनेर जेसिबी अगाडि राख्ने अनि ढुङ्गा बोक्ने, हेर यिनीहरूको बुद्धि भने।
हो हो हो
म भन्छु त्यो जेसिबी चालु हालतमा थियो, तेल सिद्धिएको थियो कि थिएन?
हो हो।
अर्को कुरो अपरेटर थियो कि थिएन? जेसिबी त्यतिकै चल्छ।
होइन, जेसिबीले गर्ने, जेसिबीले गर्ने, मान्छेले गर्ने, मान्छेले गर्ने भन्ने छुट्या हुन सक्छ नि त।
त्यो पनि छुट्याएको हुनसक्छ। अर्को कुरो जेसिबी चल्नको लागि त तेल चाहिएला, अपरेटर चाहिएला, बिग्रिया अवस्थामा हुनसक्छ। त्यसकारण अगाडि जेसिबी देख्ने बित्तिकै तुरुन्तै चलिहाल्छ भनेर सोच्नु त्यत्तिकै मूर्खता हो। जति हामी उपत्यका बाहिर जाँदा या कलङ्कीमा जाँदा ड्राइभर बिना पनि गाडी हिँडिहाल्छ भन्ने सोच्नु जत्तिकै मूर्खता हो त्यो।
हजुर। अब गृहमन्त्री सुदन गुरुङकै कुरा प्रसङ्ग अघि ल्याउनु भएको थियो। आज उहाँले राष्ट्रिय सभामा चाहिँ सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा जस्तो निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा चाहिँ खोइ अनुसन्धान के कति अगाडि बढ्यो गृहमन्त्रीज्यू भन्दाखेरि मलाई यो प्रश्न नसोध्नुहोस् भनेर सिधै उनले नेकपा सांसदमाथि भन्नाले खनिएका छन्। तपाईँहरूले के गर्नुभयो हिजो? हामी भर्खर आएका छौँ, 3-4 महिना भएको छ, तपाईँहरूले केही नगर्ने अनि हामीलाई चाहिँ यो त्यो भारी बोकाउने भनेर भन्नुभएको छ। कसरी हेर्नुभएको छ पुण्य सर? म त पीडितको लागि जसो भन्नाले पीडितको विषयमा चाहिँ सधैँ चर्चा गरेर थप पीडित बनाउन चाहन्न, त्यो आलो घाउ जस्तो खालि बल्झाइरहने अवस्थाको हुनु हुँदैन, यो कुरा नगर्नु।
अब
व्यक्तिगत रूपमा म तपाईँलाई भन्न सक्छु, तर यो विषयमा चाहिँ म तपाईँलाई चाहिँ जानकारी दिन्न भनेर प्रश्न नसोध्नु भनेर हकारेका छन्।
एक त उनी नन पोलिटिकल होम मिनिस्टर हुन्, गृहमन्त्रीको जागिर खाइरहेछन्, राजनीति बुझ्दैनन्, सुरक्षा निकायले उनलाई सबै सूचना पनि दिँदैन।
होइन, त्यत्रो मधेसको आगो निभाए उनले। अनि
आगो उनले निभायो, आगो त जनताले आवश्यकता बोध गरेर अब आगो बाल्नु हुँदैन भनेर निभाएको, जनता आफै शान्तिमा उत्रिएको हो, थोरै उनलाई जस दिएर हुन्छ।
ए
अनि अर्को कुरो उनले जसरी अहिले गैर जिम्मेवार ढङ्गले जवाफ दिइरहेछन्, हिजो चाहिँ अरू सत्तामा हुँदा झाको झार्थे यिनीहरू होइन, अरूलाई साइबर क्राइम हुने गरी गाली गर्थे, आज आफू सत्तामा हुँदा त जुन तारा देखे नि त, निर्मलाको अपराधीको हत्याराको क्रस बोर्डर क्राइम भएको छ कि यहाँ भएको छ, हिजो स्टन्ट गर्नुहुन्थ्यो, ए निर्मला पन्तको हत्यारालाई तुरन्त हामी समाउँछौँ भन्नुहुन्थ्यो। जीवी राईको विषयमा त झन् मौन छन्, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन तिन रोग 14 भुवन जहाँबाट भने पनि जीवी राई चाहियो भनेपछि चाहियो चाहियो भनेर जनताले भनिरहेछन्। यिनीहरू जीवी राईको बारेमा केही अत्तापत्तै दिँदैनन्। त्यसकारण राज्य प्रणाली एकदम झुटमुटमा चलेको छ। गृहमन्त्रीको कुर्सीमा बस्न सर्वाधिक असफल व्यक्तिलाई हामीले गृहमन्त्री स्वीकार्न अभिशप्त छौँ। त्यस कारणले यो गैर जिम्मेवार र लाचार जवाफको कुनै अर्को उत्तर छैन।
हजुर। अब हिजो चाहिँ प्रतिनिधि सभाको कार्य सम्पादन समितिको बैठक बसेछ, त्यसमा चाहिँ सांसदहरू जस्तो अहिले चप्पल लाएर जाने, कोही जिन्सको प्यान्ट, कोही स्कर्ट त अहिले पछि समय देखाएको थिएन, अघिल्लो संसद देखिएको थियौँ। अब त्यो ढङ्गले भन्नाले ड्रेस कोड भएन, जे पाए त्यही लाएर जाने, अलिकति भड्किलो स्वभाव भयो, रबाफिलो भयो सांसदहरूको ड्रेस भन्ने कुरा आइराख्दाखेरि हिजो बैठकमा कुरा उठेछ र सभामुख डिपी अर्यालले पनि त्यही हुँदाखेरि अब यो कालो चस्मा पनि बन्द गरौँ, लाउन निषेध गरौँ संसद बैठकमा भन्ने कुरा आयो। संयोगवश तपाईँले पनि कालै चस्मा लाउनु भएको रहेछ। अनि काङ्ग्रेस सांसद वासना थापाले के भन्नु, त्यसो भए प्रधानमन्त्रीबाट सुरु गरौँ, कालो चस्मा लगाउनु बन्द गर्नु भन्नुभएछ, कसरी हेर्नु यसलाई?
सही कुरा हो।
होइन, सांसदहरूलाई ड्रेस कोड अनिवार्य छ, हर्क साम्पाङ सधैँ हेर्नुहोस् त ढाका टोपी लाएर जानुहुन्छ, अरू चाहिँ जे पाए त्यही हेर्नुहोस् त।
होइन यो सुन्नु न, कालै चस्मा होइन, राजा महेन्द्रको पनि
अहिलेका सांसदहरू त हिरोइन भन्दा बढी भन्ने हिसाबले पनि कतिपय
मोडलिङ गर्न गएका, ऱ्याम्पमा हिँड्न गएका जस्तो देखिन्छन्। कालै चस्मा निषेध गर्दा त राजा महेन्द्र जस्तो देशभक्त विकासवादी राजालाई पनि इग्नोर गरे जस्तो हुन्छ।
हो, तपाईँले पनि काले चस्मा लाउनु भयो।
म किन लगाउँछु भने म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तर यो दोषी नजरलाई ढाकछोप गर्न म लगाउँछु। मेरो नजर अर्धमुद्रित छ होइन।
हो।
यो चाहिँ सोखको कुरा होला, यो कुनै रुचिको बाध्यताको विषय होला। अरू ड्रेस कोडमा चाहिँ सजग हुन सकिन्छ। चुल्ठे मुन्द्रे ट्यापे जस्तो देखिने गरी सुल्फे भएर कुनै काउबाई ह्याटमा अथवा पाइपको चुरोट तान्दै जाला भोलि कोही होइन, अनौठो अनौठो भाव भङ्गिमामा गइरहेछन्, कोही चुल्ठो बाँधेका छन्, कोही के छ।
हो
त्यस कारणले गर्दाखेरि अनुशासन त चाहिन्छ, ड्रेस कोड चाहिन्छ।
हो।
यसो गरिदिए हुन्छ कि दौरा सुरुवाल ढाका टोपी लगाए हुन्छ।
होइन, बालेन शाह त्यसो भए अब कालो चस्मा चाहिँ के हो, संसदमा चाहिँ कालो चस्मा लाउन नदिने हो त?
होइन, अब सभामुखले यसो भन्दा त्यसको ठुलो मूल्य उनले चुकाउनु पर्छ कि उनले केही समयपछि सभामुखबाटै हात धुनुपर्छ कि, हेर्दै जाउँ न।
ए अँ, बालेन शाहलाई काउन्टर दिए जस्तो देखिन्छ होइन?
हो हो हो, पक्का हो।
ए बालेन शाहलाई नै हो।
हो, उहाँ रविको निकट हुनुहुन्छ, त्यसकारण काउन्टर दिया होला।
हो, पछि बालेन शाह चाहिँ अलिक देशभक्त हो कि जस्तो लाग्यो होइन रवि लामिछाने तुलनामा। जस्तो भ्रष्टाचारको विषयमा नि उनी अलिकति भन्नाले सुन्ने सहनशीलै जस्तो देखिन्छ। जस्तो प्रतिवाद मुभमेन्टको विषयमा पनि गृहमन्त्रीले गर्न खोजे पनि उहाँले रोकेको भन्ने कुरा छ।
तर यो सब नाटकमा नजानु के। अहिले के भन्छन् भने नेपालमा भएका ठुला ठेक्का सम्झौता कमिसनको पेमेन्ट चाहिँ विदेशी भूमिमा हुन्छ, यिनीहरू स्मार्ट ठगहरू हो भनेर कतिपयले बेनिफिट अफ डाउट लिएका छन्। मैले बालेनजीलाई भन्न खोजेँ होइन, उहाँको पनि परीक्षण छ। तर यो रवि लामिछानेको टिम त घोषित रूपमा हरामखोर टिम हो, यो कमिसनमा रङमङ्गिएको टिम हो भन्छन् मान्छेले। त्यो तुलनामा होला। राष्ट्रियताको कुरोमा यी दुवै एउटै ड्याङका मुला हुन्। यी मानवता विरोधी, गरिब विरोधी, सुकुम्बासी बस्ती तोड्ने, नेपालले भारतको सीमा मिच्यो भन्ने मान्छे कहीँ राष्ट्रवादी हुन्छ?
हो।
त्यसकारण तिब्बती सम्मेलन पनि त्यो सुदन गुरुङकै लाइनमा प्रधानमन्त्री उभिया हुन सक्छन्, तर अहिले आएर अन्तर्राष्ट्रिय दबाब थेग्न नसकेपछि उनले त्यो गरे हुन सक्छन्। त्यो
होइन, उनले सभामुख डिपिआरएलकोले त केही पनि निर्देशन दिनुभएको रहेछ भने संसदमा कालो चस्मा खोल्नु, बैठक चल्दा सेयर कारोबार नगर्नु भनेर पनि सांसदहरूलाई निर्देशन दिनुभयो।
ल हेर्नु, त्यो अरू कोही नभएर उहाँहरूकै पार्टीको सांसदलाई निर्देशन दिएर
फेरि त्यहाँ कालो चस्मा लाउनेहरू चाहिँ प्राय को को रहेछ भने ए खगेन्द्र सुनार, ए बालेन शाह, प्रधानमन्त्री बालेन शाह आफै, त्यसपछि गृहमन्त्री सुधन गुरुङ, अर्को शिक्षा मन्त्री सरकारका प्रवक्ता शशाङ्क पोखरेल र खगेन्द्र सुनारले चाहिँ नियमित कालो चस्मा लाउँछन् भन्ने कुरा आइरहेछ।
यहाँ मैले अस्ति एउटा सांसदकै टिकटक हेरेको थिएँ, कालो चस्मा लाउ है म यहाँ विशाल बजारको भन्दै अरूको कुरा के गर्ने, छोडिदिउँ भयो, यस्ता जोरहरूको कुरा गरेर समय बर्बाद नगरौँ।
अब दुर्गा प्रसाईले जय नेपाल पार्टी, दुर्गा प्रसाई र राप्रपाका पूर्व महामन्त्री डाक्टर धवल शमशेर राणा मिलेर चाहिँ फेरि पहिला त नागरिक बचाउ के के भन्ने नयाँ पार्टी नयाँ अभियान भन्दै थिए, पहिला दुर्गा प्रसाईले फेरि नागरिक बचाउ पार्टी खोलेको थियो, अहिले फेरि जय नेपाल पार्टी खोलेको छ। यो जय नेपाल पार्टी भने के हो पुण्य सर?
अब जय नेपाल शब्द दुई ठाउँमा ज्यादै प्रयोग हुन्छ। काङ्ग्रेसको वृत्तमा जानु भने दाइ जय नेपाल भनिहाल्छन्, अब यो उनीहरूको एउटा भाषा हो।
ए अँ
अर्को प्रहरीले जय नेपाल साहब भन्छन्।
ओहो
अब उनीहरूले पार्टी नै खोलिदिए भनेपछि पुलिस र पुलिसका प्यारा हुने भए, काङ्ग्रेसको पनि उनीहरू आत्मीय हुने भए भनेर बोक्रे र सतै इन्टरप्रिटेसन गर्ने मान्छे पनि देखेँ, तर त्यस्तो होइन। अब मुखले महाधनी भन्छन् दुर्गा प्रसाई, के कति धनी छन् थाहा छैन, ऋणमा डुबेको विश्वास गरिन्छ चुर्रुमै, धन पनि होला ऋण पनि होला।
ओहो
तर धवल शमशेर चाहिँ पोलिटिक्स गर्ने नेपालका राजनीतिज्ञ मध्येको दुर्लभ धनी हुन्।
ओहो
अस्ति भर्खर सिन्धिया फ्यामिलीको उनी ज्वाइँ हुन्, छोरा छैन सिन्धियाको राजमाताको, र उनको अंश बन्डा हुँदा ग्वालियरको राजघरानाको उनीहरू ज्वाइँ हुन् पशुपति शमशेर र धवल शमशेर। अब 1 खर्ब बराबरको सम्पत्ति उनले पाए रे नेपाली रकम भनेपछि अब त्यसैबाट पनि औला दौला नेपालमै कति छ।
हो हो हो
अब फेरि यो धवल शमशेरजी चाहिँ पञ्चायत हुँदा पञ्चायती व्यक्ति हुनुहुन्थ्यो, बहुदल आएपछि एमाले हुनुभयो, केही समय राप्रपा एमाले, फेरि राप्रपा, अब फेरि उहाँ अब जय नेपाल पार्टी गठन गर्दै सर्वोच्च नेताको रूपमा गणेशमान बनाएर दुर्गा प्रसाईजीलाई अघि लगाएर हिँड्दै हुनुहुन्छ।
हो हो।
उहाँहरूलाई शुभकामना छ। तर यसले एउटा काम चाहिँ गर्ने भयो है, रासोपाले राजा ल्याइदिन्छ, हिन्दू धर्म स्थापित गर्छ भनेर बिरबलको खिचडी पकाइरहेका तर पछिल्लो समय निराश भएका कमसेकम 25-30% मान्छेलाई बालेन्द्र धवलजीले यदि तान्न सक्नुभयो भने उहाँहरू अहिले प्रारम्भिक रूपमा सफल हुनुहुन्छ।
हो।
मलाई लाग्छ त्यहाँ काजमा गएका मान्छे फिर्ता हुनेछन्। फेरि पछिल्लो समय नेपाली पोलिटिसियनको एउटा क्वालिटी के बनाएको छ भने तपाईँ इन्टेलेक्चुअल हुनु पर्दैन, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा ज्ञान चाहिँदैन, सिरियसनेस चाहिँदैन, मात्र तपाईँ इन्टरटेनर हुनुहोस्,
ए ठुलो स्वरमा कराउने, चिच्याउने, गाली गर्ने।
हाहाकार गर्नुहोस्, इन्टरटेनर। बालेन शाहजी पनि इन्टरटेनर, रवि लामिछाने पनि इन्टरटेनर, भेलुबाजे बिर्साउने गरी कमेडी गरिदिन सक्नुभयो भने बस राति निन्द्राको औषधिको रूपमा तपाईँको भाषण प्रयोग गर्छन्।
होइन, हर्क साम्पाङको बारेमा एउटा कथित विशेषज्ञ इन्टरटेनरले त ए यसको त कुरै नगर्नु, चर्चै नगर्नुहोस् भन्नुभयो।
उहाँले चर्चा नगरौँ भन्नुभयो, आफै चर्चा गर्नुहुन्छ, उहाँको हिँड्दैछ पाइला मेट्दैछ। त्यसकारण दुर्गा प्रसाई एउटा ठुला इन्टरटेनर हुनाले र धवल शमशेरले पनि साथ दिएको, नगद नारायण भएको र रासोपामा राजा र धर्मको ढाङ्ग्रो पिट्दै गएका, ढोल पिट्दै गएकालाई उहाँहरूले आफ्नो पार्टीमा फिर्ता ल्याउने मनसुबा बनाउनु भएको छ। त्यति गर्नु हो भने चाहिँ अब उहाँहरू एक हदसम्म आफ्नो ठाउँमा सफल हुनुहुन्छ। भोल्तियरले भनेको थियो नि उहिले, म तपाईँको तर्कसँग असहमत हुन सक्छु तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लड्छु। नेपाल चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भनेर दुर्गा प्रसाईले भनेको कुराको कन्फेसन्स होला यो जय नेपाल पार्टी।
होइन, बाइक 50-60 हजार आउँछ भन्दै थिए होइन?
यो जय नेपाल पार्टी भने आफूलाई निखुर राष्ट्रवादी देखाउन विगतका अभिव्यक्तिप्रतिको पश्चाताप पनि होला।
हजुर। विस्थापित सुकुम्बासी बालिकाको शिक्षा र आवास सुनिश्चित गर्न सर्वोच्चको आदेश भन्ने कुरा आयो पुण्य सर, के भन्नुहुन्छ?
यो राम्रो निर्णय आयो, राम्रो फैसला आयो, गर्नु पर्यो नि।
न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले साउन 18 गते उक्त आदेश जारी गरेको अस्ति गरेर रहेछ यो।
कति राम्रो, वाह! यो त मानवता विरोधी आदेश हो, मानवताको पक्षको आदेश हो। वाह क्या बात! मानवताको पक्षमा सर्वोच्च अदालतले गरेको यो आदेशलाई म 21 तोपको सलामी दिन्छु। स्याबास सपना मल्ल प्रधानज्यू, यस्तै मानवतावादी आदेश गर्दै गरिब दुखी रोगी असहाय सुकुम्बासीको पक्षमा आफूलाई निर्धक्क अगाडि बढाउनुहोस्।
अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले चाहिँ ग्यास अभाव तत्काल हटाउन र दैलेखको ग्यास उत्खननलाई तीव्रता दिन निर्देशन दिनुभएको रहेछ। के छ अब दैलेखको पेट्रोलियम ग्यास भन्नाले त्यो के उत्खनन होला त पुण्य सर?
अब यिनको पद धरापमा पर्छ कि क्या? बालेन शाहजीलाई नोटिस छ कि छैन? अस्ति झन्डै पक्राउ परेकी थिइन् रे। त्यसो भएको खण्डमा राम्रो हुन्छ, तर यो स्टन्ट र यो पब्लिक स्टन्टबाजी साबित नहोस्।
निर्देशनकै भरमा त्यति उत्खनन भइहाल्ने त होइन होला होइन?
होइन, अब त्यसको लागि प्रधानमन्त्री स्तरबाट राज्यको स्तरबाट तदारुकता हुनु पर्यो।
हजुर। सुस्ता जोगाउन आफै मैदानमा खटिए गाउँले, त्यहाँका स्थानीयवासी धमाधम तटबन्ध बनाउँदै भन्ने कुरा। अवरोधका बीच सुस्ता जोगाउन आफै मैदानमा भन्नाले अवरोधका बीच विवादका बीच बनाउन अघि बढे नेपाली सुस्तावासी भन्ने कुरा।
राम्रो कुरो, बहुत बढिया, एकदम राम्रो।
हजुर।
हाम्रो भूमि हाम्रो माटा हामीले जोगाउनु पर्छ। अब म पनि वर्षौँ अगाडि सुस्ता जोगाउँ अभियान चलाउँदै सुस्ता गएको थिएँ। त्यहाँको माटो ल्याएर तत्कालीन प्रधानमन्त्री माधव नेपाललाई हामीले बुझाएका थियौँ र सुस्ताको पीडा आफ्नै ठाउँमा छ।
हो हो।
यो सरकारले सुस्ताको पीडालाई वास्तवमा उपचार गर्न सक्दैन, किनभने ऊ आफैले भारतीय अतिक्रमणकारीलाई सजिलो बनाइदियो। अर्थात् नेपालले भारतको भूभाग बेचेको झुटो राष्ट्रघाती अभिव्यक्ति दिएपछि सुस्तामा उताबाट पसे भारतीयहरू।
हजुर।
अब अर्को कुरो, लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाएर भारतले चिनसँग व्यापार गरिसकेछ, सरकार हेरेको हेरेको।
हो, होइन हिजोबाट सुरु गरेछ हेर्नुहोस् त,
योभन्दा आपत्तिजनक कुरा के हुन्छ?
त्यो त ट्राई जङ्क्सन हो होइन, ती त्रिदेशीय बोर्डर हो त्यो
हो त्रिदेशीय बिन्दुलाई उनीहरूले आफ्नो बनाएर नेपाललाई हेपे।
होइन। यो सरकार फेरि हिजोबाट सुरु भयो त्यहाँ होइन, तर आजबाट अहिलेसम्म केही बोलेको छैन।
यो कूटनीतिक असफलता,
पहिला त आपत्ति जनाथे।
यो कूटनीतिक, सुन्नु न, यो कूटनीतिक असफलता हो, यो चरम असफलता हो। सरकार फेल भयो र त्यसकारण यो सरकार जनविरोधी राष्ट्रघाती छ भनेर त्यत्तिकै भने होइन हामीले।
कति नम्बर आयो त अब 4 महिना नागिसक्यो यो सरकार बनेको पुण्य सर।
म त जिरो दिन्छु, माइनसै दिन त मलाई मन छैन।
बालेन सरकारलाई तपाईँ 0 मात्रै दिनुहुन्छ? 0 भने कति हो?
उपलब्धि नै छैन।
0।
यता न उता मुलाबारी भित्ता।
त्यही हो। जहाँ जाँदा के छ सरकारलाई सुझाव, किनभने देश त बन्नु पर्यो नि त होइन।
जाँदा जाँदै होइन, सुझाव दिएर काम लाए पो एक कानले सुनाउँछन्, सुन्छन्, अर्को कानले उडाउँछन्।
बरु म नेपाली जनतालाई एउटा सरप्राइजिङ गिफ्ट दिन चाहन्छु तपाईँहरूलाई।
हजुर।
कतिपय मिडियाकर्मी साथीले थाहा पाउनुभयो, विश्व राजनीतिको आँखी झ्याल भन्ने यो मेरो किताब आउँदैछ।
ए, तपाईँ बुक तयार पार्दै हुनुहुन्छ? हो।
यसमा नियो लिबरलिजम अर्थात् नव उदारवाद, उत्तर आधुनिकतावाद अर्थात् पोस्ट मोडर्निजम, यसमा new global order, socialist mode of production, अब विश्व कम्युनिस्ट आन्दोलनको इतिहास, क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ अर्थात् जलवायु परिवर्तनको विषय समेटिएको छ, imperial counter offensive in Latin America, socialism the matter of great significance लगायतका थुप्रो आर्टिकल, अङ्ग्रेजी आर्टिकल, मेरो पोएम्सहरू धेरै प्रकाशित हुँदैछ।
हो। हो।
Hugo Chavez the firebrand revolutionary icon यस्ता।
ए अँ, होइन, हर्क साम्पाङको बारे पनि सकारात्मक टिप्पणी छ भन्दै हुनुहुन्थ्यो।
अनि जेनजी पछिको नेपाल भनेर चाहिँ 100 पेज जति अहिले मैले थप्दैछु, जहाँ मैले
हर्क साम्पाङको बारेमा पनि लेखिया छ अलिअलि।
छुट्टै बायोग्राफिकल स्केच तयार गर्दैछु। प्रधानमन्त्री बालेन शाह, हर्क साम्पाङज्यू र रवि लामिछानेको बारेमा बेग्लै प्रोफाइल पनि खडा गर्दैछु र यो किताब अब प्रकाशोन्मुख छ, चाँडै आउँछ।
हस्, तपाईँको यो किताबको सफलताको कामना पनि होइन, छिटै Publish होस् र हामीले पढ्न पाइयोस्।
Thank you so much, thank you so much. ल हुन्छ हुन्छ, यो पाण्डुलिपि हो, यो पाण्डुलिपि हो, तपाईँहरूले फोटो खिचिदिनु होला, यो किताबको रूपमा आउँदैछ।
तपाईँलाई धेरै धेरै धन्यवाद त्यो समय र संवादको लागि पुण्य सर। अरू पाए जे पाए त्यही त्यो सतही विश्लेषण गर्ने होइन पुण्य गौतम, लेखक पनि हो पुण्य गौतम।
हो होइन, यो किताब अन्तिममा मलाई यो भन्नु छ कि यो किताब यदि राम्रोसँग गौर गरेर पढ्नु हो भने राजेन्द्र बानिया र टिकाराम यात्री, जसको मैले रिसर्च आर्टिकल अहिलेसम्म पढाएको छैन, वीरेन्द्र जैरीको त कुरै गर्दिनँ, राजेन्द्र बानिया र टिकाराम यात्रीले पनि 3 दिन तयारी गरेपछि मात्रै पुण्य गौतम इन्टरभ्यू लिन योग्य हुनुहुन्छ भन्ने उहाँहरूले सोच्नुहुन्छ।
हस्, धन्यवाद।
Thank you.
पुण्य गौतम योग्य होइन कि उहाँहरू चाहिँ योग्य हो,
उहाँहरू योग्य हुनुहुन्छ भनेर उहाँहरूले सोच्नुहुन्छ। पुण्य गौतमको इन्टरभ्यू लिन
हामी योग्य भयौँ भन्ने हिसाबले उहाँहरूले सोच्नु।
कमसेकम 3 दिन हामीले अथक मेहनत गऱ्यौँ भने मात्रै पुण्य गौतमसँग इन्टरभ्यू लिन सकिँदो रहेछ भन्ने बोधिसत्व चेतना बोध उहाँहरूलाई हुनेछ।
पुण्य सर, तपाईँले पनि एउटा गीत हर्क साम्पाङको लागि होइन समर्पित भएर हिजो गीत गाउनुभएको थियो, त्यो गीत असाध्यै भाइरल पनि भयो हो, सपनाको गीत।
त्यो मेरो सपनाको गीत हो।
खास गरी तपाईँले फेरि विपनामा जस्ताको तस्तै दुरुस्तै उतारेर एकै मिनट पनि लागेन तपाईँलाई कण्ठ गर्न, होइन होइन मलाई आज भर्खर सपनामा एउटा गीत आएको छ म लेख्छु भनेको, हामीले कापी दिएको थियो, तपाईँले तुरुन्तै लेख्नुभयो र अहिले त्यो भिडियो भाइरल बनिराखेको छ।
अहिले फेरि
खास गरी हर्क साम्पाङले केही दिन अगाडि मात्रै एउटा सार्वजनिक कार्यक्रममा चाहिँ अब यो श्रमदान बारेको गीत, श्रमबारेका गीत चाहिँ कण्ठ नआए केन्द्रीय सदस्यहरूलाई हटाइदिने, उनीहरूको परीक्षा लिने र त्यो गीत सम्बन्धी परीक्षा लिने भन्ने कुरा गर्दाखेरि तपाईँले त्यो गीतको प्रसङ्ग ल्याउनु भएको थियो। अहिले चाहिँ यो विषयमा सामेल समाजमा केही ग्रुपहरूमा मैले सेयर भएको देखेँ कि जस्तो गीत कण्ठ नपारे पार्टी सदस्य चाहिँ नरहने भनेपछि केहीले पार्टी छोडेको भन्ने हिसाबले पनि यहाँ विभिन्न विषयहरू आएको छ। जस्तै एउटा देवराज राई, हुन त यो अब फेक हो कि रियल हो मैले त्यो आइडी चेक गरेको छैन, मैले भर्खर एउटा पाएँ केही घन्टा अगाडि मात्रै। अनि त्यसपछि उनले के लेखा रहेछन् भने म पछि पनि भेरिफाई गरौँला त्यो होइन रियल हो कि फेक हो भनेर, कतिपयले फेरि फेक बनाएको पनि हुनसक्छ। यहाँ चाहिँ के लेखिएको छ देवराज राई भन्नेले, गीत कण्ठ नपारे सदस्यता खारेजी हुनुको साथै सदस्य नरहने कुरा आयो, मेरो चाहिँ लिएर जानु होला है, मलाई राष्ट्रिय गान त आउँदैन, 6 महिना अगाडिको गीत कहाँबाट गाउनु भनेर पार्टी सदस्य त्यागेको भन्ने हिसाबले आएको छ। पार्टी सदस्यताको नाम नम्बर सहित सबै कुरा आएको छ। कसरी हेर्नु भएको छ पुण्य सर, यो गीतकै कारणले हर्क साम्पाङको पार्टीमा पहिरो जाने अवस्था आएको हो त? धमाधम पार्टी सदस्यहरूले पार्टी सदस्यता त्याग्नुपर्ने स्थिति आएको हो त? यहाँ फेरि उहाँले फेरि हिजो मात्रै एउटा स्टार के लेख्नु भएको छ भने, हिजो होइन बिहानतिर हो के अरे मैले देखाएको थिएँ, उहाँले फेरि गीत सम्बन्धी के लेखाएको छ, सबैलाई भनेको होइन तर समितिमा रहने सदस्यहरूलाई चाहिँ समितिमा आबद्ध हुने पदाधिकारी सदस्यहरूलाई मात्रै भने हो, सबैलाई अनिवार्य भने होइन भन्ने पनि भन्नुभएको छ। गीतको बारेमा के भन्नुहुन्छ पुण्य सर?
अब यस्तो हो, अब यो यदि डिप फेकबाट एआई जेनेरेटेड गरेर बनाएको भिडियो वा उहाँको पार्टी सदस्यता नम्बर आदि इत्यादि होइन र घन्टीवालाहरूले खरानीवालाहरूले दुष्प्रचार गर्न खोजेको होइन र यो साँच्चै हो भने पनि यसमा एउटा कुरा मिस्टर देवराज राईको आपत्तिजनक छ।
हो हो। हो हो।
त्यो भनेको के भने हाम्रा साना नानी बाबुहरूलाई राष्ट्रिय गान कण्ठस्थै छ।
हो हो हो।
प्रदीप कुमार राई कवि उर्फ व्याकुल माइलाले रचेको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएको मेची महाकाली, यो गीत कण्ठस्थ छ त, अमर गुरुङज्यूले सङ्गीत दिएको भने उहाँ यो गीत मलाई राष्ट्रिय गान त आउँदैन भनेर निर्लज्जता प्रकट गर्ने मान्छे यो श्रम संस्कृति पार्टीमा रहनुभन्दा नरहनु राम्रो रहेछ।
हो हो।
उहाँले पार्टी छाड्ने बहाना बनाउनु भयो।
ए यो आइडी रियल रहेछ है, जस्तो यो तपाईँले अलिकति देखाउनु त स्क्रिनमा, यो रियल रहेछ।
अँ अँ अँ
जस्तो मैले देवराज राई हुने उहाँले लेख्नु भएको छ, हेर्नु त, देवराज राई 11,000 फलोवर भएको, तल स्टोरीमा उहाँले सेयर गर्नुभएको छ, अलिकति तल जानु त स्क्रोल गरेर उहाँले त्यहाँ ठ्याक्कै के लेख्नु भएको छ एकचोटि पढ्नु त पुण्य सर।
अँ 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 यहाँ गर्नुभएको छ। ल होइन, तपाईँले भनिसक्नुभयो त, उनलाई किन अब बिरुदावली गाएर हाइलाइट गर्नु?
हो हो,
उहाँ चर्चायोग्य व्यक्ति चाहिँ उहाँ होइन, होइन
ए अँ, पार्टी सदस्य त छोडेकै रहेछ नि होइन, प्रश्न देखियो नि।
होइन, उहाँले छोड्दा राम्रो हो नि त, किनभने राष्ट्रिय गानको अपमानकर्ता हो उहाँ भने राष्ट्रिय चेतनाले ओतप्रोत भएको, त्यहाँ कुनै हर्क भजन थिएन, हर्क स्तुति थिएन, त्यो कुनै कसैको हनुमान चालिसा जपिएको थिएन। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, यो त देशभक्तिको।
हाम्रै परिवेश, श्रम गरौँ
सुन्नुहोस्, ठिक छ, अब तपाईँ र मलाई त कण्ठस्थ छ, या समय अभावले गर्दा हामी गाउन सक्दैनौँ।
अनि मिलौँ बनाऊ यो देश। ए हो, कुरा चाहिँ त्यो साम्पाङको यो गीत अनिवार्य गरिसकेपछि यो श्रम गीत होइन, राष्ट्रप्रेमले माटोप्रति एकदमै समर्पित भएको गीत चाहिँ अनिवार्य गरिसके पछाडि के हर्क साम्पाङ पार्टीमा पहिरै जान थालेको हो त पुण्य सर? के हो यो वास्तविकता?
अब यो पहिरो जान थाले होइन, यो पहिरो गएको नाटक गरिएको हो। म तपाईँलाई अघि भन्दै थिएँ,
ए बहाना कारण चाहिँ यसलाई देखाइयो।
अब उहाँहरू श्रम गर्दा अथवा जुनसुकै स्थानमा पनि यही हाम्रो धरती हाम्रो आकाश गुन्जाइरहनुहुन्छ त, सुन्दा सुन्दै सम्झिन्छ।
हो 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 हो
तपाईँलाई एउटा कुरो भन्छु, कुनै प्रोफेसनल गायक हुनु पर्दैन गीत सम्झिन।
हो हो
उहिले उहिले हामी नाइट बसमा वा गाडीमा हिँड्दा हिँड्दै चुरा के दिल मेरा
हो
गोरिया चली, पागल हुआ दीवाना हुआ तेरे गली में चली, ओ चुरा के दिल मेरा गोरिया चली भन्ने गीत त कण्ठै थियो त।
हो
गीत भने त कण्ठ हुन्छ।
कण्ठ हुनुपर्छ होइन।
फेरि अर्को कुरो,
आजसम्म त्यसो भए यो 4-5 दिन भयो यो एक ढङ्गले हर्क साम्पाङले केन्द्रीय सदस्य लगायत अरू श्रमदाताहरूलाई गीत अनिवार्य गरेको, आजसम्म को कोले कण्ठ पारिसक्नु भयो होला?
हेर्नुहोस्, बच्चा होइन, म अहिले भनौँला, अब बच्चा बच्चाले अहिले दुर्गेशको त्यो फन्टुस गीत छ नि, मेरा दुश्मन छन् हजार, मेरा दुश्मन छन् हजार, अझ अर्को त्यो म्याथ सिक्नेवाला गीत त गाउन सके भने हो, त्यस्ता फाल्तु डबल मिनिङवाला सुनिने गीत त गाए भने हाम्रो हटे पनि गाइरहेछन् कतिले भने यस्तो देशभक्तिले ओतप्रोत भएको यो मन्त्र पनि हो, यो गीत मात्रै होइन, यो गुरु मन्त्र हो राष्ट्रियताको।
तपाईँले त सपना देखेको त एकैछिनमा कण्ठ पार्नु। म्याथ सिक्ने भए होइन? होइन, त्यो त अहिले गीतै हटिसक्यो युट्युबबाट। अनि ए ए हो
अब एउटा पण्डितको घरमा हुर्किएको मान्छेले चण्डी पाठ गर्छ, रुद्री पाठ गर्छ, ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात् ओम। अनि त्यसपछि त्यसै गरी होइन, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया त्वमेव माता च पिता त्वमेव त्वमेव सर्वं मम देव देव देखि तपाईँले सुन्नुभएको छ, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम स्कन्द देवेस्तवे वेदै साङ्ग पदाक्रमोपनिषदा गायन्ती यम सामगा।
हो
यो यस्तो गाह्रो गाह्रो चिज सिकिन्छ। लामाको मन्त्र ओम मणि पेमे हो, मणि पेमे हो, ओम मणि पेमे हो त सिक्छन् मान्छेले भने यो गीत चिन्न के सुन्न सिक्न के जटिलता छ?
हो हो होइन, श्रमदाताहरू देश बनाउँछु भन्ने श्रमदाताहरू जाबो 6-7 अरबको गीत सिक्न किन यति धेरै गाह्रो हो पुण्य सर?
अर्को कुरो, अर्को म तपाईँलाई स्मरण गराउँछु, होइन होइन, यो त नाटक हो, बहाना हो, यो सिक्नै पर्छ, अनिवार्य छ, यो मन्त्र हो, मन्त्र त सिक्नु पर्यो नि, यसले तपाईँलाई स्फूर्ति दिन्छ, भावना र विचार एकट्ठा गर्छ देश, यो सञ्जीवनी बुटी हो।
होइन, के हो पुण्य सर भन्नु त? ए ए अँ हो, होइन, श्रमदाताहरूको लागि त यो त राष्ट्रिय गान हो, राष्ट्रिय गीत हो।
त्यस कारणले गर्दाखेरि यो गीत त्यहाँको श्रमदाता मात्रै होइन, हामीले पनि सिक्नु जरुरी छ। अति असल स्वदेश गान हो यो, राष्ट्रिय गीत हो, श्रम गीत हो। त्यसकारण यो गीतमा के चाहिँ अनर्थ हो र नसिक्ने। अनि अर्को कुरो, हर्क साम्पाङले यो म लाइभ कन्सर्ट गर्छु, आर्केस्ट्रासहित यो गीत मेरै स्वरमा जस्ताको तस्तै मिठो नबिराई गाउनु भने होइन। अब गीत आउँदैन भने कविता जस्तो सुनाए हुन्छ। अब मानौँ गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल भन्ने गीत सस्वर गाउन आउँदैन भने पनि गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली भनेर यो काव्यात्मक हिसाबले सुनाए पनि हुन्छ। त्यसकारण उहाँले भनेको के हो भने सम्भवतः उहाँले अब मेरो विचारमा आफैबाट सुरु गर्नुहुन्छ, पार्टी पदाधिकारीदेखि केन्द्रीय समिति सदस्यसम्मलाई मोबाइलमा आफैले लाइभ गरेर उहाँले 101 आफूबाट सुरु गर्नुहुन्छ, ज्याइँ ज्याइँ गिटार बजाएर त्यसपछि सुदन किराँती हुँदै चुडालजी लगायत आरएनजी लगायत सबैले यो गीत गाएको अब हामी छिट्टै हेर्न पाउनेछौँ। जसले यो गीत गाउँदैन, गाउन इग्नोर गर्छ, जसले उदासीनता देखाउँछ, त्यो चट आजैदेखि जस्तो उत्तर Korea, DPRK Korea, Democratic People's Republic of Korea Republic of कोरियामा श्रम गीत गाउन सकेन, कम्युनिस्ट अन्तर्राष्ट्रियको गीत गाएन भने त्यो अस्वीकृत हुन्छ, त्यसको पार्टी सदस्यता। त्यस्तै हो, उहाँले यो जे गर्नुभयो ठिक गर्नुभयो। अब मैले यो भनेको छैन कि मैले सपनामा देखेको त्यो गीत जो म आफै त हुबहु गाउन सक्छु, त्यो गीत अनिवार्य गाउनुपर्छ भनेको छैन, होइन। मैले सपनामा देखेँ, तपाईँहरूको अफिसमा आएर सम्झेर टिपेँ, त्यही गीत गाएँ। अहिले त्यो कतिले भाइरल गराइरहेछन्, होइन। त्यहाँ त कमसेकम मैले देखेको सपना के थियो भने पङ्क्तिबद्ध भएर उहाँहरू ड्रेस लगाएर चट्ट, हुन त भीम उपाध्यायलाई पनि ड्रेस पठाइदिने भनेर हर्क साम्पाङले निदो गर्नुभएछ, उहाँले फोटो राखिरहनु भएको छ ड्रेसको, होइन। अब त्यो ड्रेस लगाइदिनुहोस् एकचोटि, हेर्नुहोस्, फोटो सेसन गर्नुहोस् भीम उपाध्यायजी, तपाईँमा शान्त किसिमको राष्ट्रियताले ओतप्रोत तपाईँलाई गराउनेछ, तपाईँमा राष्ट्रियताको भूत सवार हुनेछ। अब तपाईँलाई म एउटा कुरा भन्छु, भूत सवार भने नेगेटिभली होइन, पोजिटिभली। अब यहाँ तपाईँले के ख्याल गर्नुपर्छ भने मैले सपनामा देखेको त्यो हर्क हर्कवाला गीत त तपाईँको पङ्क्तिबद्ध भएर सुदन किराँतीजी लगायत सबै नेतृत्व पङ्क्तिले गाएको रहेछ। एकचोटि म तपाईँलाई फेरि पनि, हिजो त तपाईँ कहाँ मैले यो गीत निवेदन गरिसकेँ, प्रस्तुत गरिसकेँ, फेरि एकचोटि प्रस्तुत गर्ने अनुमति दिनुहुन्छ?
ए हुन्छ हुन्छ हुन्छ।
र यहाँ कतिपय नयाँ क्यामेरा छ, त्यसकारण मैले सपनामा देखेको बिउजिने बेला देखे सपना ट्वाक्कै त्यो मैले पछि कोरेँ र यो रक टाइपको छ, अलिकति ऱ्याप टाइपको छ, यो म तपाईँलाई सुनाउँछु। अब यस्तो देखिन्छु के मैले सपनामा, हर्क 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 हर्क, सबैजना श्रमजीवी हर्कतिर फर्क, सबैजना श्रमजीवी हर्कतिर फर्क, हर्कलाई हेप्नेहरू खसौला नर्क, हर्कलाई हेप्नेहरू खसौला नर्क, हर्क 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 हर्क, सबैको ध्यान खिच्न सफल हर्कको तर्क, सबैको ध्यान खिच्न सफल हर्कको तर्क, भन्नुहुन्छ प्रधानमन्त्री हुन्छु छिट्टै पर्ख, भन्नुहुन्छ प्रधानमन्त्री हुन्छु छिट्टै पर्ख, हर्क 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 हर्क, सबैजना श्रमजीवी हर्कतिर फर्क, हर्कको तर्क सबले मान्दै हिँड अब भन्ने टाइपको मैले गीत सम्झेँ।
हर्क साम्पाङले चाहिँ स्ट्याटसमा आज लेख्नु भएको रहेछ होइन, प्रधानमन्त्रीज्यू बालेनज्यू तपाईँ पनि यो ग्यासको पाइपको लाइनमा होइन बस्नु भनेर भन्नुभएको छ। यो कसरी राख्नु भएको छ? अहिले ग्यास नपाएर हाहाकार छ पुण्य सर, के भन्नुहुन्छ? यो यस्तो अब दैनिक उपभोग्य सामान नै यो सरकारले डेलिभरी दिन सकेका छैन भने अरू कसरी काम गर्ला, के भन्नुहुन्छ?
यो चाहिँ कवि भूपी शेरचनले एउटा कवितामा भन्नुभएको थियो कि शहीद हुनेहरू हो बाँचेर त हेर यहाँ बाँच्न कति गाह्रो छ। सिंहदरबारको घुम्ने मेचमाथि फलाना मान्छे भएर बसेकाहरूले एकचोटि आम जनता भएर भेष बदलेर मास्क लगाएर त्यो लाइनमा जानुहोस् त कति पीडा छ।
ओहो।
ग्यासको लाइन हेर्दा तपाईँ छक्क पर्नुहुन्छ।
ओहो।
4 किलोमिटरसम्म ग्यासको लाइन हुने खतरा बढ्यो। ग्यासै ग्यास, सिलिन्डरै सिलिन्डर, ग्यास छैन, कृत्रिम अभाव, हाहाकार, कालोबजारी, ब्ल्याकमा बिकिरहेको कुरो सुन्छु। भनेपछि उहाँहरू सुशासन दिन्छु, शान्ति दिन्छु, विकास दिन्छु भन्नुहुन्छ, भाउ बढाउनुहुन्छ, तैपनि ग्यास पाइँदैन भन्ने बित्तिकै यो किसिमको हाहाकारले फेल्ड स्टेटको सङ्केत दिन्छ। हर्क साम्पाङले त्यही उहाँको मर्ममै भेदन गरेर प्रहार गर्नुभएको हो। ठिक हो, एकातिर यस्तो अवस्था छ,
होइन प्रधानमन्त्री बालेन शाह पनि अब लाइनमा बस्नु पर्यो ग्यासको।
परेन त आम पब्लिक जस्तो भएर उहाँ चाहिँ के भगवान् हो, उहाँ महामानव हो, हुन त उहाँहरूलाई के भयो र दुईटा कानुन।
होइन त अहिले त पहुँचालाहरूले चाहिँ रातारात ग्यास पाउने रे, अनि आम हामी जस्ता सर्वसाधारणहरूको लागि चाहिँ छैन छैन भनेर हकारेर फिर्ता पठाउने, ग्यास नदिने, यो कालो बजारीहरूको यो एक ढङ्गले ब्रह्मलुट मचिरहेको छ भन्दैछन्।
अनि यो कालोबजारीको सिन्डिकेट तोड्नुपर्छ कि पर्दैन? स्टेट पावर के हेरेर बसेको छ? लाटोले पापा हेरे चाहिँ हेरेर बस्न मिल्छ? त्यस कारणले गर्दाखेरि कमजोरी राज्यको हो।
हो।
त्यो जसले कृत्रिम हाहाकार अभाव सृजना गरेका छन्, हाहाकार मचाएका छन्, तिनलाई कडा झ्याप बनाएर तिनको लाइसेन्स खारेज गरेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ कि पर्दैन? हो, बालेन सरकारबाट गरेको एक्सपेक्टेसन त्यो थियो। अब उहाँहरूलाई ग्यास छँदैछ, उहाँहरूको खाने पिउने सबै बन्दोबस्त ठिकठाक चलिरहेको छ। उहाँहरूलाई पब्लिकको के मतलब? चन्द्र शमशेरले भन्थे अरे के पब्लिकहरूले दाल भात खान पाएनन् रे भन्थे। एकातिर यो अवस्था छ, अर्को भयावह स्थिति सरकारको गृहमन्त्री आफै कान्तिपुर टेलिभिजनमा गएर फ्री तिब्बत चर्काउने उद्देश्यका साथ नेपालमा गरिने
हो, सम्मेलन हो। होइन, फ्री तिब्बत सम्मेलन गर्न कुनै गाह्रो छ, सुरक्षाको बन्दोबस्त हामी गर्छौँ भनिराख्दाखेरि चिनिया दूतावासले आपत्ति जनाएको विषय आयो र अहिले फ्री तिब्बतको अन्तर्राष्ट्रिय सम्मेलन नहुने कुरा आयो। यो गृहमन्त्री चाहिँ यो फ्री तिब्बत मुभमेन्टलाई एक ढङ्गले भनौँ न, फ्री तिब्बत मुभमेन्टको लागि साथ समर्थन गर्दै एक ढङ्गले कार्यक्रम गर्न दिने, फ्री तिब्बत मुभमेन्टले अलिकति झुकाव राखेको जस्तो किन देखिएको हो पनि सर?
यो फ्री तिब्बत सम्मेलन भनेर त नभनौँ, फ्री तिब्बत पक्षधरहरूको सम्मेलन नाम दिएको छ, तिब्बत स्टडी सेन्टर आदि इत्यादि।
हो हो
त्यसमा पनि काठमाडौँ विश्वविद्यालयमै त्यो विङ्स रहेछ।
हो हो
भन्नाले यहाँ हामीले के विचार गर्नुपर्छ भने यसै त हातमा टिओबीको ट्याटो खोपेका मानिसहरू हिजो जेनजी आन्दोलनमा बाइक पड्काउँदै होइन, गोलीगट्टाको आवाज नसुनियोस् भनेर बाइक पड्काउँदै एकदम आगजनी गर्दै हिँडेका थिए।
हो
तिनै मान्छेको प्रतिनिधि सरकारमा छ, हातमा टिओबीको ट्याटु, ड्रागन ट्याटु खोप्नेहरू।
हो हो
फेरि तिब्बत भने त्यो मोमेन्ट मचाउन हिजो दलाई लामाको जन्मदिन मनाए र आज यिनीहरू के गर्दैछन् भने स्विजरल्यान्डको राजधानी जेनेभामा यो सम्मेलन गर्दा स्विजरल्यान्ड कति विवादमा तानिएको थियो पहिला 70को दशकमा।
हो हो। भन्नाले युरोपले समेत आँट गर्न सकेको छैन, सहज आँट।
हो, युरोपले समेत आँट गर्न नसकेको काम यो सरकारले हामी मजाले गर्छौँ, सुरक्षा प्रबन्ध गर्छौँ, सुरक्षामा कुनै कुनै कमी हुन दिँदैनौँ भनेर कान्तिपुर टिभीमा गत हप्ता गएर गृहमन्त्री फलाट्नु भएछ। एउटा कुरा के ख्याल गर्नु होला भने नेपाल असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छ, पञ्चशीलतामा विश्वास गर्छ, चिनलाई चिनाउनु हुँदैन भनेको बेला या त चिनलाई शत्रु नै बनाउने योजना रहेछ। हाम्रो प्रधानमन्त्री तिनै व्यक्ति हुन् जसले चिनले आफूले औपचारिक रूपमा कार्यक्रम गर्छु भन्दा महानगरको मुखिया प्रमुखको रूपमा उहाँले कार्यक्रम ठमेलमा रोकिदिनु भएको थियो।
हो हो
आज गृहमन्त्रीको त के कुरा गर्ने, उहाँले एउटा कुरा तपाईँलाई म के भन्छु भने उहाँ एक त तपाईँको संदिग्ध हिसाबले चल्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। दोस्रो चाहिँ के हो भने अब मुख्य सचिव र परराष्ट्र सचिवज्यूको यसमा ध्यानाकर्षण हो। चिनिया राजदूत माओले यसमा ध्यानाकर्षण मात्रै होइन, कडा आपत्ति गर्नुभयो। अब चीन नेपाललाई 5 वर्षभित्र बिआरआई अन्तर्गत 20 खर्ब रुपियाँ दिन चाहन्छ। झापाको 2200 बिघा जमिनमा औद्योगिक पार्क बनाउन चाहन्छ। दैलेखको दुलोमा पेट्रोलियम पदार्थ उत्खनन गरेर नेपाललाई तेलमा आत्मनिर्भर गर्न चाहन्छ। यी सब प्रोजेक्ट बन्द छन्। नेपालमा अनुदान केही छैन। चीनले दिएको ऋण पनि अनुदानमा परिणत गरेका छ।
हो
80% त अनुदानै आउने हो बिआरआईबाट भने पूर्णतया ऋण लिन विदेशी खास गरी वर्ल्ड ब्याङ्क एडिबीको ऋण लिन आतुर भएको यो सरकारले चीनलाई चिनाउने गरी अहिले यसरी न्युज आएको छ।
हो
धन्न मुख्य सचिव विवेकपूर्ण हुनुहुन्थ्यो, कर्मचारी प्रशासनबाट आएको, कथित तिब्बती सरकारको शुभकामना स्वीकार गरेको थियो। अहिले म सुन्दैछु तिब्बती सरकारको प्रतिनिधि नै यहाँ आउँदै थिए अरे होइन शुभ यो कार्यक्रममा। यिनीहरूले आएर त चीनभन्दा तिब्बत अलग हो, तिब्बतलाई हडप्यो, तिब्बत स्वतन्त्र हुनुपर्छ भनेर भाषण गर्नेवाला थिए, त्यहाँ आपत्ति थियो। अब यो भदौमा अनिष्ट हुँदै थियो, धन्न टर्यो। चीनको कडा आपत्तिपछि दलाई लामा जोडिएको सम्मेलन रद्द। 720 देशका विदेशी प्रतिनिधि नेपाल आउन लागेकै थिए, रोकिए। ल हेर्नुहोस्, यस्तो अवस्था छ भने सरकार के हेरिरहेको छ, सरकारले के कुकर्म गरिरहेछ उता।
हो।